नमस्कार। आज हामी बजारको ट्रेन्ड पत्ता लगाउने एउटा एकदमै सरल तर निकै शक्तिशाली टुलबारे कुरा गर्नेछौँ। त्यो हो मुभिङ एभरेज।
सोच्नुहोस् त, चार्टमा देखिने केवल एउटा लाइनले के साँच्चै बजार कता जाँदैछ भनेर बताउन सक्छ र? ल आउनुहोस्, आज यही कुराको गहिराईमा पुगौँ। अब यो जुन रहस्यमय रेखाको कुरा गरियो नि, त्यो अरू केही नभएर मुभिङ एभरेज हो। ट्रेडरहरूले ट्रेन्ड पत्ता लगाउन प्रयोग गर्ने सायद सबैभन्दा चलेको टुलमध्ये यो एक हो। खासमा सिम्पल मुभिङ एभरेज, जसलाई छोटकरीमा SMA पनि भनिन्छ, यो एउटा यस्तो टेक्निकल इन्डिकेटर हो जसले चाहिँ एउटा निश्चित समयको औसत मूल्य देखाउँछ। सजिलो भाषामा भन्दा यसले हरेक दिनको मूल्यको उतार चढाउलाई फिल्टर गरेर एउटा चिल्लो सिधा लाइन बनाइदिन्छ। ल ठिक छ, लाइन त बन्यो, तर अब यसलाई प्रयोग चाहिँ कसरी गर्ने त? सबैभन्दा पहिले यसको एकदमै बेसिक, एकदमै सिम्पल नियमबाट सुरु गरौँ न। नियम एकदमै सिधा छ। यदि प्राइस त्यो मुभिङ एभरेजको लाइनभन्दा माथि माथि रह्यो भने त्यो भयो अपट्रेन्ड, र यदि प्राइस त्यो लाइनभन्दा तल तल झर्न थाल्यो भने त्यो भयो डाउन ट्रेन्ड। कति सजिलो! यहाँ हेरौँ त, यो नियम व्यवहारमा कस्तो देखिन्छ। यो अपट्रेन्डमा हेर्नुहोस् त, प्राइस कसरी त्यो निलो लाइनभन्दा माथि नै बसिरहेको छ। वाह, हेर्दा त कस्तो सजिलो, कस्तो भरपर्दो देखिन्छ है। तर के यो सधैँ यस्तै हुन्छ त?
तर कथामा एउटा ट्विस्ट छ। यो जुन सिम्पल तरिका छ नि, यसमा एउटा ठूलो कमजोरी पनि लुकेको छ। एउटा यस्तो कमजोरी जसले महँगो साबित हुन सक्छ, जसलाई फेक आउट भनिन्छ।
खासमा समस्या के हो भने यो तरिका अलि बढी नै सिम्पल छ र बजारमा कहिलेकाहीँ एकदमै सिम्पल कुराले धोका दिन सक्छ।
ल आउनुहोस्, अब एउटा फेक आउटको कहानी नै हेरौँ। यहाँ हेर्नुहोस्, बजार लगातार तलतिर गइरहेको छ, मतलब क्लियर डाउन ट्रेन्ड छ। तर अचानक बुम, प्राइस बढेर त्यो लाइनभन्दा माथि जान्छ। अब के लाग्छ? ट्रेन्ड चेन्ज हुन लाग्यो।
अब यस्तो देखेपछि कुनै पनि ट्रेडरको मनमा के आउँछ? वा, अब त किन्ने बेला आयो। तर त्यसपछि र हेर्नुहोस् त के भयो। त्यो त फेक आउट रहेछ। अनुमान पुरै गलत भयो। डाउन ट्रेन्ड त रोकिएन, उल्टै प्राइस झन तल गयो। हो, यस्तै गल्तीले महँगो पाठ सिकाउँछ।
त्यसो भए यो फेक आउटको जालबाट बच्ने उपाय के त? हो, यहीँनिर आउँछ प्रोफेसनलहरूको तरिका। त्यो हो दुईवटा मुभिङ एभरेज प्रयोग गर्ने विधि। यो एउटा निकै राम्रो विकल्प हो। एउटै लाइनमा मात्र भर पर्नुको साटो प्रोफेसनलहरूले प्राय दुईवटा लाइन प्रयोग गर्छन्। अब प्रश्न आउँछ किन? किनभने दुईवटा लाइनको सम्बन्धले बजार कता जाँदैछ भन्ने बारे धेरै बलियो र भरपर्दो सिग्नल दिन्छ।
अब यो उदाहरण हेरौँ है। हामी यहाँ दुईवटा एभरेज प्रयोग गर्दैछौँ। एउटा छ 10 SMA, जसलाई हामी फास्टर अथवा छिटो एभरेज भन्छौँ, र अर्को छ 20 SMA, जसलाई स्लोवर अथवा ढिलो एभरेज भनिन्छ। अब यो चार्टमा हेरौँ त, यो एकदमै महत्त्वपूर्ण छ। एउटा साँचो अपट्रेन्डमा के हुन्छ भने त्यो छिटो 10 SMA को लाइन जहिले पनि ढिलो 20 SMA को लाइनभन्दा माथि माथि हिँड्छ। हो, यही सम्बन्धले गर्दा सिग्नल एकदमै क्लियर र भरपर्दो हुन्छ। ल त, अहिलेसम्म हामीले हेरेको कुराबाट सम्झनै पर्ने मुख्य निचोड के हो त, त्यसलाई सरर हेरौँ है। यो नियम चाहिँ एकदमै याद राख्नुहोला। अपट्रेन्डको सिग्नल भनेको के हो? फास्टर लाइन स्लोवर लाइनभन्दा माथि हुनु, र डाउनट्रेन्डको सिग्नल ठिक उल्टो, स्लोवर लाइन फास्टर लाइनभन्दा माथि हुनु। यति सम्बन्ध बुझे पुग्यो।
भनेपछि निचोड के त? क्लियर सिग्नलको लागि दुईवटा मुभिङ एभरेज प्रयोग गर्नु राम्रो। लाइन कुन माथि छ, कुन तल छ, त्यसले ट्रेन्ड बताउँछ। अनि हो, यो टुललाई अरू एनालाइसिस टुलहरूसँग मिलाएर पनि प्रयोग गर्न सकिन्छ। कतिपयले त दुईभन्दा बढी मुभिङ एभरेज पनि प्रयोग गर्छन्।
आज हामीले एउटा लाइनबाट सुरु गरेर दुईवटा लाइनको पावर देख्यौँ। अब यसले एउटा रमाइलो प्रश्न जन्माउँछ। एउटा राम्रो ट्रेडिङ स्ट्र्याटेजी बनाउनको लागि यस्तै अरू के के कुराहरू जोड्दै जान सकिएला?